तपाईँले सङ्कलन गरेकै तपाईँले चलाउनु भनेर हामीले स्वायत्तता दिन मिल्दैन आर्थिक रूपमा, होइन? भानुचोकबाट धेरै उठ्छ नि, 15बाट उठ्छ। त्यो कुरालाई चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्यो नि त ग्रामीण इलाकामा। त्यसले गर्दाखेरि के हो त्यो?
हाम्रो आन्तरिकको बजेट भनेको चाहिँ 32 लाख छ। यो 32 लाखमा चाहिँ अहिलेसम्ममा आएको भनेको तपाईँको 44% भनेको 14,49,950 आएको छ। अनि आन्तरिकमा मैले 6 महिनामा 61 लाख पठाइसकेँ नगरपालिकामा। अनि हाम्रो बजेट चाहिँ रोकिएको रोकिएकै, मेयर र उपमेयरको बजेट सकिसके, मेयरको सकिसके, उपमेयरको सकिसके, बाँकी रहेको हुँदाहुँदै मेयर साहबले तोक के हालिदिनु भएको छ भन्दाखेरि वाडाको विकास विनियोजनमा गरेको एक वडा एक पूर्वाधार राखेको हाम्रो बजेट थियो। त्यो एक वडा एक पूर्वाधारको बजेटमा पनि मेयर साहबले एक वडा एक पूर्वाधारको बजेट पनि चलाइदिनु भएको छ, तोक हानिदिनु भएको छ। वडा नम्बर 9 र वडा नम्बर 10 को खरे अस्ति जुन चाहिँ बाढी पहिरो गयो, बाढीहरू गएर भत्किएर आएको अवस्था छ, त्यसमा एक वडा एक पूर्वाधार हामीले लगाएको।
5 वर्ष जनप्रतिनिधि शासक त होइन नि, हामी त सेवक रूपमा आएको छौँ। बारम्बार भन्दैछु म, अब 26 महिनामा चिलिम फर्किन्छ हाम्रो सिट, चिलिम हुँदैछ क्या। त्यस कारणले 26 महिनामा हामी काम गर्न आएको हो, काम गर्नुपर्छ पर्दैन त। अनि यो पनि हुँदैन, त्यो पनि हुँदैन, यो पनि हुन्छ, त्यस्तो हुँदैन। हामी जनताको काम गर्नु आएको मान्छेले धेरै सोच्नुपर्छ। जो सङ्घीय प्रतिनिधि चुप्प लाएर बस्नु भएको छ, उहाँ कानुन कतिको कडा छ सङ्घीय सरकारको। अनि हाम्रो ऐन 2074 बन्यो, 75मा प्रदेश सरकारको ऐन बन्यो। अलि हामी जेठो नै हौँ। काम गर्ने क्रममा अलिकति तलमाथि के होला, अब 3/20को निर्णयलाई कार्यान्वयन गर्नको निमित्त आज एउटा कार्यदल बनाउने मात्रै लेखिदियो। त्यही निर्णय चाहिँ गरेको गरेकै लेखेको लेख्यो, 3/20मा लेख्यो, 80 3/20मा 81 फेरि आज 10 महिनाको ठ्याक्कै 3 गते फेरि लेख्ने, फेरि अरू त्यस्तो हुँदैन। नगर प्रमुखज्यूको सक्षमता कुरामा छ, प्रश्न उठ्न सक्छ। नगर प्रमुखज्यूको अध्यक्षतामा बैठकको बैठक 3/20मा बसेको बैठकले चाहिँ यो गर्ने भनेर भनिसकेपछि गर्ने नै हो भने त्यहाँ लामो बहस नगरौँ। त्यो निर्णयलाई कार्यान्वयन गर्नको निमित्त आज नगर प्रमुखज्यूको संयोजकत्वमा सम्बन्धित कोशी राजमार्गसँग जोडिएको वडा अध्यक्षको सदस्य रहने गरी समिति बनाइयो भनौँ, अगाडि बढौँ, यति गरौँ, लामो नजाउँ। हजुर मेरो कुरा यति रह्यो।
त्यही हो। अब त्यही भएर म त कार्यान्वयन गरिहालौँ भनेको मान्नु भएन। नत्र अहिले के अरे आजै एउटा पत्र लेखेर भोलिदेखि 72 फिट हो भनेर तपाईँले लेखिदिनु न, भइहाल्छ। हामीले यो स्थानीय सरकारको तपाईँको चाहिँ नि अधिकारै देखाउन सकिएन क्या। जे माथि भन्छ त्यो चाहिँ बिन्ती गरिराख्नु पर्ने कामै छैन। ल 5 नम्बरमा जाउँ है त। 5 नम्बरमा स्वास्थ्यसँग सम्बन्धित, पूर्वाधारणसँग सम्बन्धित छ। भोला गुटखा भण्डारण तथा बिक्री वितरणमा पूर्ण रूपमा निषेध गर्ने भन्ने छ। भोला गुटखा पदार्थ मानव स्वास्थ्यका लागि अति नै हानिकारक मानिन्छ। भोला गुटखाको सेवनबाट मुख, दाँत तथा गिजा सम्बन्धी प्राणघातक रोग लागि मानिसको मृत्यु समेत भइरहेको छ। सुनौँ है, व्यक्ति मात्र नभएर यस्ता वस्तुहरूको खोल जताततै फाल्दा पर्यावरण समेत प्रदूषित हुने गर्दछ। यस्ता सुर्तीजन्य पदार्थको सेवनबाट रोग लाग्न नदिन तथा नगरलाई सुन्दर सफा बनाउन का लागि धरान नगर क्षेत्रका सार्वजनिक स्थलहरू पाटी पौवा, बाटोघाटो, राजमार्ग, पुस्तकालय, सार्वजनिक शौचालय, अलि छिटोबाट भाइ है, व्यायामशाला, अस्पताल, शैक्षिक संस्था, धर्मशाला, धार्मिक स्थल लगायत सार्वजनिक स्थानहरूमा भोला गुटखा, पानपराग युवा यस्तै प्रकृतिका मुखमा राखेर रक्सी पिउने जस्ता हानिकारक वस्तुहरू भण्डारण, बिक्री तथा बिक्री र प्रयोगमा रोक लगाउन निर्णय गरौँ। साथै सुर्तीजन्य वस्तु चपाएर आफ्नो घर, कार्यालय वा सार्वजनिक स्थलमा जथाभावी थुकेको पाइएमा कारवाही गर्ने, उल्लेखित के अरे तपाईँको छैन सुर्तीजन्य वस्तु बिक्री वितरण तथा भण्डारण गरेको पाइएमा जफत गर्ने निर्णय गरौँ भनेर चाहिँ प्रस्ताव गरेँ है मैले।
तपाईँहरू मेयर साहब, यो प्रस्ताव त एकदम राम्रो हो क्या, तर यो प्रस्ताव ल्याइराख्दा हामीले व्यापारीको पनि होइन उहाँहरूको अब मूल्य मान्यतालाई मध्यनजर गर्दै केही समय दिएर 100 के अरे 30 दिन 60 दिन अथवा 90 दिनको समय दिएर उहाँको स्टक क्लियरेन्स गरेर चाहिँ अब उपरान्त धरान यो क्षेत्रभित्र चाहिँ कुनै पनि दोकानलाई बिक्री वितरण गर्न रोक लगाउँ, एउटालाई मात्रै होइन, यसलाई छुट अथवा यो विद्यालयदेखि यति मिटरमा छुट,
हो, त्यही हो। भण्डारण र बिक्री वितरण भनेपछि सबै दोकानमा थाप्नु।
सबै दोकानमा गर्ने एउटा बरु निश्चित समय चाहिँ दिउँ, स्टक क्लियरेन्सको समय दिउँ, त्यस पछाडि चाहिँ पूर्ण रूपमा हामीले निषेध गर्दा पनि हुन्छ क्या मेयर सर। त्यसो गर्दाखेरि हामी पनि राम्रो देख्यौँ, व्यापारीलाई पनि मार परेन नि त।
के छ यहाँहरूको राय यो विषयमा?
कति दिनसम्म, कति महिनासम्म दिने त? 2 महिना?
60 दिन दिउँ, 30 दिन दिउँ, 30 दिन दिउँ मेयर सर, होइन
2 महिनासम्मलाई होइन?
30 दिने सूचनामा मेयर साहब अगाडि बढेको राम्रो, एकदम राम्रो।
मेयर साहबलाई फेरि एउटा निवेदन गर्न चाहे, प्रमुख प्रशासक नि, यो भोला गुटखाको विषय पनि मेयर साहब, सबैको ध्यान आकर्षण गराए। यसमा चाहिँ हामीले नि यो स्कुल, कलेज, हस्पिटल, मेडिकल क्षेत्रको त्यो मापदण्ड पनि रोक्नुपर्छ होला मेयर साहब। स्कुल एरिया जुन चाहिँ के अरे पढाइहरू हुन्छ त्यो स्कुलको यति मिटरभित्रको दोकानहरूले, यो कलेजको यति मिटरको के अरे दोकानहरूले बेच्न नदिने।
मेयर साहब 30 दिने सूचनामा, 30 दिने सूचनामा।
धन्यवाद छ। यहाँको ध्यान आकर्षण गर्न चाहे सम्पूर्णको। फेरि एकचोटि 6 नम्बरको एजेन्डामा हामी जाँदैछौँ। रकमान्तर भन्ने सम्बन्धमा छ। मेयर भिजन कोषमा राखिएको क्रसर सञ्चालन नदीजन्य वस्तु व्यवस्थापन अन्तर्गत राखिएको 1 करोड 5 लाख कति मध्येबाट 30 लाख अक्षरूपी मेयर कोषमा साथै 10 लाख अक्षरूपी नास भवन निर्माण तथा कार्यक्रम सञ्चालन साझेदारीमा थपी रकमान्तरण गरी आगामी नगरसभाबाट अनुमोदन गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। यो अलरेडी छुटाइसकेकै हो, तर शीर्षक नचल्ने भयो।
मेरो
हजुर,
सुन भाइ, सुनौ
कार्यपालिका बैठकका सभाध्यक्ष आदरणीय धरान महानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी उप प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र शाखा महाशाखाका प्रमुखज्यूहरू र मिडियाकर्मी मित्रहरू, यहाँहरूलाई म एकमुष्टमा न्यानो अभिवादन व्यक्त गर्न चाहेँ। यो जुन 6 नम्बरको प्रस्ताव छ रकमान्तर सम्बन्धमा भनेर चाहिँ आएको छ आजको बैठकमा, मैले सानो जिज्ञासा अथवा सुझाव के भने हामीले हिजो चाहिँ बजेट बनाउँदै गर्दाखेरि बजेट निर्धारण समिति, त्यस पछाडि बजेट विनियोजन समिति हुँदै अनि कार्यपालिका बैठकबाट पास गरेर नगरसभासम्म लगेर पास गरेको जुन चाहिँ मेयर कोष 1 करोड 50 हजार र मेयर भिजन कोष भनेर 50 लाख र अनि मेयर भिजन कोषमा चाहिँ जुन 5 करोड रुपियाँ भनेर हामीले जुन चाहिँ योजनाहरू हामीले बजेट पास गरेका थियौँ। अनि मलाई लागेको जिज्ञासा चाहिँ के भने त्यो जम्मा गरेर दुईवटा मेयर कोष र अनि मेयर भिजन कोष गरेर चाहिँ जम्मा 6.5 करोड रुपियाँ पैसा चाहिँ के अरे विनियोजन गरेका छौँ। त्यो विनियोजन गरेको योजनाहरू बजेट अथवा योजनाहरू चाहिँ कहाँ कहाँ कुन कुन शीर्षकमा कतिवटा चाहिँ योजनाहरू चाहिँ सम्पन्न भइसक्यो र कति हुन बाँकी छ, त्यो चाहिँ कुन कुन वार्डमा चाहिँ कार्यक्रम सम्पन्न भइसकेको छ, यो सबै कुराहरूको लेखाजोखासहितको एउटा ब्रेकडाउन सोध्दै आएर छलफल गरेर अनि त्यस पछाडि अर्को बैठकमा मात्रै अनि त्यो छलफल माध्यमबाट चाहिँ अनि प्रष्ट भएर अनि यो एजेन्डालाई अर्को बैठकमा चाहिँ पास गरौँ भन्ने चाहिँ मैले सुझाव राखेँ।
मैले अलिकति सानो के अरे उत्तर दिएँ ल। अब कस्तो छ भने अब हामी आइसकेपछि हामीले अलिकति धेरै नै जनताको होइन तपाईँको चाहिँ पिरमरका आवश्यकता बुझ्ने भन्ने मनसा हामी सबैको छ होइन।
हजुर।
वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, उपमेयर, मेयर सबैको छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले विभिन्न शीर्षकहरू बनायौँ। तपाईँ हामीले नै बजेट विनियोजन गऱ्यौँ। बजेट बनाइसकेपछि चाहिँ के छ भने ती बजेटहरू वडामै खर्च भयो कि होइन, नगर प्रमुखको कोषको पैसा पनि धरानभित्र नै खर्च भयो, इटहरीमा त भएन, पक्कै पनि धरानैभित्र भयो, इटहरीमा हुने कुरो पनि भएन, बरा क्षेत्रमा हुने कुरो पनि भएन। त्यो कोष वास्तवमा कस्तो कोष हो भन्दाखेरि अब सबै कुरो ब्रेकडाउन गरेर जाँदाखेरि चाहिँ के रहेछ भन्दै हुन त अब यो के अरे महालेखा परीक्षकले पनि भोलि हामीलाई त्यही दिन्छ है राय चाहिँ ब्रेकडाउन गरेर गर्नु भन्छ। सबै थोक ब्रेकडाउन गरेर जाँदाखेरि हामी प्रत्येक टिएलओमा जानुपर्छ। टिएलओमा नगइकन तपाईँहरूले बजेट पनि बनाउन सक्नुहुन्न होइन। प्रत्येक टिएलओले फेरि एक एक करोडको माग राखिदियो भने के हुन्छ भोलि होइन? 17मा मात्रै 41वटा टिएलओ होला, 15मा होला त्योभन्दा धेरै होइन, 11मा त्यस्तै होला। त्यसले गर्दाखेरि अब हामी चाहिँ नि एउटा कस्तो भने एउटा विविध कोष जस्तो उपमेयरज्यूको मेरो नाममा अथवा त्यो शीर्षकमा हामी तपाईँले नै बनाएर अनुमोदन गरेर चलाइराखेका छौँ हामी आएकोदेखि नै यो चिज हो। त्यसले गर्दाखेरि अब के कसरी खर्च भयो त भन्ने बारेमा प्रश्न त्यो राम्रो छ, त्यो गरौँ होइन, म त्यो फेरि नगरौँ भन्दिनँ है, त्यो गर्नै पर्छ। कसरी खर्च भयो त, के के हुँदैछ त, कति खर्च, अब सबै त खर्च भएको छैन। अब लेखाको सल्लाह के छ भने खोइ कति करोड चाहिँ आउँदैन है भन्ने छ। त्यो अनुसार हामीले त होल्ड गरेर राखिरहेछौँ। फेरि कति योजनाहरू त मेरो आफ्नै पनि होइन, अब यहाँ थेगिराखेको चाप थेग्न गाह्रो छ, त्यो चिज छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो मैले यो जानकारी गराएँ र त्यो
मेरोसँग थोरै क्रसरसँग जोडेर अलिकति बोल्न चाहेँ ल, मैले सम्बोधन गर्न चाहिनँ। यो क्रसर सञ्चालन भनेर तपाईँ हामीले राख्यौँ नि, जस्तो एक टिप गिटी बालुवा तपाईँको ठ्याक्कै मोरङबाट सुनसरी आउँदाखेरि हामी 4000 रुपियाँ टिपमा तपाईँको टिप्परमा फरक पर्छ क्या। हाइवेमा तपाईँको करिब करिब 7000 रुपियाँ फरक पर्छ। हामीसँग यत्रो तपाईँको सेरा खोलामा माल छ, तपाईँको सर्दुमा छ, सेउतीमा छ होइन। हामीले व्यापारीलाई पनि सम्बोधन हुन्छ क्या, खोला खन्नै पर्ने रहेछ, तपाईँले एकचोटि अनुगमन गर्न जानुहोस्, कति खन्नु पर्ने रहेछ भनेर गहिराइमा पुग्नुहोस् होइन। सबैलाई सम्बोधन हेर्नुहोस् त, धरानको व्यापार व्यवसाय सबै चौपट्ट भएको अवस्था छ क्या। मापदण्ड तय गरौँ, क्रसर उद्योगलाई प्रोत्साहन गरौँ होइन, विकास निर्माणलाई हामी जोड दिउँ। हामीले अघि भन्यौँ नि, हामी जनताको काम गर्न आएका भन्यौँ नि, लगभग लगभग तपाईँको दैनिक तपाईँको त्यही तपाईँको एक दिन मात्रै समय दिएर तपाईँ त्यो नाका चोक्टीमा तपाईँ बस्नुभयो भने 100वटा टिप्पर र 100वटा तपाईँको हाइवेभन्दा बेसी तपाईँको धरान क्रस गर्छन् क्या। भनेपछि एक टिप गिटी बालुवामा तपाईँको 3000देखि 6000 रुपियाँ तपाईँको धरानले बेसी पैसा तिरिरहेछ क्या। त्यही कारण हाम्रो त्यो सिरा खोला बगेर गएको गिटी बालुवा तपाईँको इटहरी उपनगरपालिकाका मेयर त तपाईँ हामी जस्तै तपाईँ जस्तै कुर्सीमा बस्ने हर्क के अरे हाम्रो तपाईँको हेमकर्णले निकालिरहेछन्, हहले निकालिरहेछन्, हामी किन निकाल्ने भन्नु? हामी तपाईँको खन्छौँ भनेर भन्छ। जस्तो अहिले तपाईँको केराबारी गाउँपालिकाको तपाईँको खदम खोला 8 करोड 60 लाखको ठेक्का लाग्यो, वर्षै पनि लाग्छ, खनेन भने तपाईँको खेतीबालीमा पर्छ। हेर्नुहोस्, हामीले एउटा नीति नियम बनाएर जाउँ न, हाम्रो स्रोत साधनलाई प्रयोग गरौँ क्या। त्यो भोलि तपाईँको हाम्रा बाटाघाटामै प्रयोग हुने त्यो विकास निर्माणका सम्बन्धी कामहरूमा। म खोला खन्न आएको, को खोला खन्न आएको, कोही पनि खोला खन्न त आएको होइन नि त। तर नीति नियम बनाएर विकास निर्माणका सँग जोडेर जाउँ न हामी। अहिले तपाईँ यही तपाईँको भवनहरू त हामी त्यहाँ तपाईँको ढाट लाउँदा कहाँबाट बन्दो रहेछ, हामीले यहाँ नगरपालिकामा लाउँदै गरेको त्यो हाम्रो बाटो भत्किन्छ भनेर तपाईँ त्यत्रो दुःख गरेर बनाएको बाटो भत्किन्छ भनेर त्यहाँ तपाईँको दुई चारजना लट्ठी मुङ्ग्री लिएर अस्ति उफ्रिँदै थिए, टिप्पर कुदाउनु दिँदैन भनेर। त्यतातिर हामीले गयौँ भने के हुन्छ भन्नु त ल? हाम्रो धरान नगरपालिकामा विकास हुन्छ त? यो गम्भीर कुरो छ, सोचौँ हामीले, समय छ अझै तपाईँको 26 महिना हामीले काम गर्ने अवसर पाउँछौँ हामीले। व्यापारी तपाईँको धरानबाट धेरै धेरै व्यापारीहरू पलायन भइसकेका छन्। यी तपाईँ मैले त्यत्रो होटल खोलेको थिएँ, होटल चलेन भनेपछि किन खाने मान्छे तपाईँको अर्को फन्डा तपाईँको धरानमा फैल्यो नि त तपाईँको। त्यही कारण धेरै व्यवसायी व्यापारीहरू धरानबाट तपाईँको पलायन हुने अवस्था छ। हामी तपाईँको राज गर्न आएको होइनौँ, जनप्रतिनिधि भएर काम गर्न आएका हौँ। जनताको तपाईँको त्यो जनप्रतिनिधि चुनेको जनजनको काम गर्न आएको हो नि त हामी त। त्यही कारण जनप्रतिनिधिको हिसाबले हामीले काम गरौँ। खोलालाई तपाईँको एउटा कार्यदल बनाएर व्यापारीलाई समेटौँ, सम्बोधन गरौँ हामी। यो धरानमा भएका सबै तपाईँको कदेखि शिक्षा, स्वास्थ्य, तपाईँको युवाका तपाईँको खेलकुददेखि लिएर सबैलाई समेटेर हामीले जाउँ। तपाईँले सोच्नुहोस् यो बारेमा। तपाईँ किन जसले काम गरे पनि मेयरले काम गरेको भन्छन्, उपमेयरले काम गरेको भन्छन्।
ठिकै छ,
हामी त तपाईँको त्यो वडा त रुङ्ने गोठाला जस्तो मात्रै भएका छौँ। हेर्नु, आखिर काम छैन हाम्रो केही पनि त्यहाँ। फेरि त्यसो गरौँ मेयर साहब, मेरो बिन्ती छ हजुरलाई यो।
ठिकै छ। के अरे यो विषयमा अध्ययन गर्छु म होइन, गर्ने भन्ने कुरा छैन, सदुपयोग गरौँ भन्ने हो, तर के अरे प्राकृतिक विपद नआओस् भन्ने मात्रै हो, त्यो नगर्ने भन्ने छैन। र यो विषयमा के गरौँ त, यो के अरे 6 नम्बरमा
पहिला सबै देखाउनु पर्यो नि के के नम्बरलाई नि के के कार्य।
के अरे अच्छा मेयर कोष कसरी खर्च भयो भनेर देखाउने, त्यस पछाडि गर्ने भन्ने हो।
एकचोटि आओस्, सबैजना यसरी नै बसौँ, छलफल गरौँ।
हो त्यही त, मेयर ए कङ्क्रिटमा जाऊँ न।
जस्तो अब आज बल्ल मैले भन्न लागेको, आज बल्ल बल्ल बैठक बसिएको छ। अनि बस्दाखेरि 19वटा अत्यन्त आकर्षक प्रस्तावहरू आएको, गर्ने नै पर्ने, 6 नम्बर होइन सबै सक्ने हो। के के आपत्ति नसकिने ढिलो हुनेलाई सार्दैछौँ, यो आवश्यक हो। त्यसकारण मैले के भन्छु भन्दाखेरि यो 30 लाख 10 लाख 10 लाख 40 लाख रुपियाँ मेयर कोषमा पैसा अपुग भएर रकमन्तर गर्नको पछाडि चाहिँ हरेक कुरा सिस्टम प्रक्रियाले चल्ने स्थानीय सरकार। हामी यस्ता खालका चाहिँ नि हिजोका दिनहरूमा 5 वर्ष हामीले कार्यकाल बिताउने छौँ यहाँ, फेरि आएको 3 वर्ष 3टा बजेट सकिँदैछ। यो अब सकिँदाखेरि हरेक नगर अर्धवार्षिक नगरसभामा चाहिँ रकमन्तर सिसारन्तरको कुराहरू तिनवटै सरकारमा त्यो आउँछन्। सङ्घीय प्रतिनिधि सर बोलाएर बस्नु भएको छ। कमसेकम नगर प्रमुखज्यू एक्लै हुनुहुन्छ कि उहाँ आपतमा पर्नु भएको हो कि के गरौँ के गरौँ भनेर उहाँले ल्याउनु भएको हो कि, सिस्टम छ। नगरसभा हुन्छ हुँदैन अर्धवार्षिक नगरसभा हुने हुँदाखेरि महाशाखा प्रमुखज्यूहरूले उहाँसँग नजिक हुनु पऱ्यो। यो यसरी जाँदा राम्रो होला। वडाको पनि रकमन्तर गर्नेहरू छन्। वडाको चाहिँ के पाकिस्तानको वडा त होइन, भरत महानगरपालिकाको वडा। बारम्बार म भन्ने गर्दछु कि महाशाखा प्रमुखज्यूहरू चाहिँ नगर प्रमुखसँग रापले एकदम शक्तिले छेउमा जाँदै गर्दा लडिन्छ डराउने हो कि, नगर प्रमुखज्यूसँग नजिक हुनु पऱ्यो के। अनि प्रमुख प्रशासकज्यू बोल्नै बोल्नुहुन्न किन आज पहिलो बैठक। सङ्घीय प्रतिनिधिले सङ्घीय सरकारले नेपालको संविधान 2072 भित्र 761वटा सरकारमध्ये सङ्घीय सरकार माथिल्लो अनि स्थानीय सरकार र प्रदेश सरकारभित्र हामी काम गर्नु आएको हो। म यो लेभलको मैले यसो गर्नु सरले भनिदिने कुरा हाकिम साहबले त्यो कमी पो भयो कि। अनि यहाँ चाहिँ यसो हेर्दा हामीलाई चाहिँ क्यामेराले ट्याक्कै कब्जामा लिएको छ अनि खालि नगर प्रमुखको विरोध गर्छ। त्यसो होइन, संसारका आदरणीय दाजुभाइहरू नेगेटिभ नसोच्नु होला। हामी नगर प्रमुखज्यूमा हामी परिवारभित्रको सल्लाह गर्नेछौँ, घर सल्लाह हो यो, कसैको आपत्ति छैन, कसैले कमेन्टमा खराब लेखेर केही पनि हुनेवाला छैन, हामी घरभित्रको कुरा हो। नगर प्रमुखज्यूलाई 40 लाख चाहिँ उहाँले मेयर भिजनबाट नयाँ नेपालमै छ कि छैन, धरानले त मेयर भिजनलाई 5 करोड, उपमेयरलाई 3 करोड, 8 करोड। अनि चाहिँ नि हिजो बनाउँदा जन्माउने बेलामा हिजो सुरुदेखिको 74देखिको 1 करोड 50 लाख नगर प्रमुखको कोष अबन्डा होस् कि जेसुकै होस्, उपमेयरको 75 आएको छ। हामी खुकुरीको धारमा भए पनि कन्टिन्यू आउँदा योपल्ट नयाँ काम गरेका छ। त्यसो हुँदा नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभएको यो 5 करोड मध्येबाट 30 लाख र 10 लाख 40 लाख तानेर मेयर कोषमा चाहिँ अपुग भयो भन्दाखेरि राम्रो कुरा आयो। वडा अध्यक्षहरूको पनि त होला नि, कुनै कुनै चाहिँ नि पुँजीगतको खर्च हुन सक्दैन कि पुगेन कि, चालु खर्चमा पुगेको छैन कि, त्यो कहिले हाम्रो अभिभावक को हो? महाशाखा प्रमुखहरू नै हो। अभिभावकले वडा अध्यक्षले कहीँ सोधिएको छ यो पुस गइसक्यो, माघ हो, अर्धवार्षिक नगरसभा गर्नुपर्छ, कानुन अनुसार हामी जाने हो। त्यसो हुँदा म यसो सुन्छु, नयाँ त नयाँ हो, नगर प्रमुखज्यू उपप्रमुखज्यू नयाँ आउनु भएको छ, नयाँ त अलिक छिपेकोसँग हामीले सोद्धा पनि त हुन्छ नि। यस्तो चिया गफमा 18 अध्यक्षज्यू नरेश शिवाराम 15का यी भएका पुरानो अध्यक्षज्यूसँग बसौँ न भन्दा हामी आइहाल्छौँ नि कुरो, कहिले बहिष्कार गरेका छौँ र? पहिला हामी छलफलै गरेका छौँ। हरेक बैठक पूर्व नगर प्रमुखज्यूले उपमेयर हामी लगायतका 5-7 जना बसेर कार्यपालिका बैठकमा जाने एजेन्डा विषयमा घरिभरि छलफल गर्ने, त्यसले गर्दाखेरि सबैजनाले क्लियर भएर आउँछ, बैठक सबभन्दा पूर्ण ढङ्गले सफल हुन्छ। त्यो हामीले हिजो गरेको ह्यान्डसम सहमति भएकै थियो, त्यो सहमति त्यहाँ मात्रै भएर सकिएछ। अब यसो हुँदा यो राम्रो कुरा हो, यसलाई सिस्टम प्रक्रियामा जाँदा अब दिनहरू आउँछन्। यो 40 लाख मेयर साहबलाई मेयर कोषमा केमा खर्च पुगेन, लेखाको लेखा अधिकारी यहाँ हुनुहुन्छ,
40 होइन, 30 मात्रै हो, त्यो 10 त अर्कोमा छ।
ल त्यो 30 लाख केमा पुगेन? जस्तै बजेट बनाउँदा क्लियर कट, मैले त्यतिखेर भनेकै हो, अलि हाम्रो कुरा मिलेन। नयाँ कुरा नगर भिजनको कोष कुन चाहिँ नगरपालिकाले गरेको छ? हामीले त गऱ्यौँ त 50 लाख र 3 लाख, ए 5 करोड र 3 करोड 8 करोड। अनि कार्यपालिका सदस्यहरू त्यो मापदण्डबाट आउनुभएको 3जनालाई चाहिँ 10-10 लाख रुपियाँ भएर 30 लाख त्यो कहाँ राख्नु भन्दा हामी अलिअलि खटपट भएर नयाँ कुरामा अलिक अल्मलियौँ। त्यसो भन्दा त्यसलाई पनि मेयर कोषको ठाउँमा मेरैमा राख्नुहोस् भनेर उहाँले गर्नुभएको छ। हामी त सिटिङ समितिको मान्छे पनि हौँ। त्यसो भन्दा 30 लाख त्यहाँ जोड्दा 1 करोड 80 लाख उहाँको नाममा गयो।
आज लेखासँग बुझ्दाखेरि त्यो कार्यपालिका सदस्यहरूले पनि त सहमति गर्नु, केही सम्झौता गर्नु आउँदाखेरि यो त सक्यो। मेयर साहबको त 1 करोड चाहिँ नि 97 98 लाख गयो भने त गइसक्यो। अनि मेयर साहबसँग भेटघाट भयो, म कहाँ त संसदीय चाहिँ जिम्मा मसँग यसमा हुँदाखेरि मसँग सोध्नुभयो, जानु मेयर साहबलाई भेट्नुहोस्, आफ्नो कुरा राख्नुहोस् भन्दाखेरि तपाईँलाई भेट्नु आएँ। आउँदाखेरि ल पैसा त सक्यो, के गर्ने भन्दा यही होला। त्यही कारणले कहाँ कहाँ खर्च भयो मेयर साहबले पनि इटरीमा भएन, धरानमै भयो। यस्तो कुरा त वडामा पनि भएको छ नि त, मेरोमा पनि भएको होला। त्यसो कारणले सहमति, सहकार्य, सद्भावपूर्ण ढङ्गले यात्रा गर्दाखेरि कसैको आँखा रातो पनि हुँदैन, गाला ताती पनि हुँदैन। त्यस कारणले यसलाई चाहिँ सिस्टम, प्रक्रिया, पद्धतिले चल्ने स्थानीय सरकार कुनै वेलफेयर सोसाइटी होइन, यो बारम्बार भन्छु म। अलिक जान्ने छ भने सिक्नु पऱ्यो, लाटो होस् लङ्गडा होस्, होचो होस् कि कालो होस् कि जेसुकै होस्, नगर प्रमुख होला। संविधानले हिजो अधिकार प्र्याक्टिसमा जाँदाखेरि पावरफुल बनाएको छ, तर एक्लै त कुद्न सक्दैन नि त। त्यसो हुँदा आदरणीय मेयर साहबले मेरो अनुरोध, यसलाई अर्को बैठकमा राजस्व महाशाखा लेखा अधिकृतहरू नडराइकन मेयर साहबसँग नजिक गएर सँगै बसेर हजुर यसो गरेर जाँदा हुँदा सल्लाह गर्नु पऱ्यो। अनि वडा अध्यक्षलाई पनि फोनफान गर्नु पऱ्यो, त महाशाखाले तपाईँहरूको पनि के छ कसो छ, नभए अब अर्धवार्षिक आउँदैछ भन। यो त यसो सोच्दा त यहाँ त अर्धवार्षिक नगरसभा त हुँदैन जस्तो लाग्यो। मेयरलाई चाहिने आइगयो, उपमेयरको पनि झन् आएन, उपमेयरको आउनुपर्छ, आउँछ कि आउँछ आउँछ भन्छ कि सुन्दाखेरि कहाँ छुट्यो पनि।
होइन, हुन्छ।
अनि हामी त उयो यसो मात्रै गर्ने भने किन ल्याउने, पास गरेर लाँदा भइगयो। नत्र भने यसलाई प्रक्रियागत जाउँ, नगर प्रमुखज्यू हाल्ने हो। हजुरको राम्रो कुरा आयो। म त हामीले यो रकम त कहाँबाट आउने, मेयरकोसँग पैसा पुगेन, अब ला कहाँ भत्किने भयो। हामी बजेट बनाउँदाखेरि खोलाको गिटीहरू 10 करोड, 10 करोड खोलाको गिटी उत्खनन गर्ने 10 करोड आएछ, खानेपानीको 6 करोड, 16 करोड त त्यहाँबाट भ्याप्पै आउँछ भनेर बजेट बनाएको छौँ। 1 अरब 99 करोड बनाएको छौँ। त्यो पैसाहरू कहाँ कहाँबाट आयो? वडाको तपाईँ ल्याउनु पऱ्यो, राजस्व महाशाखाको ब्रेकडाउन गरेर ल्याउनुहोस् अर्को बैठकमा। 6 महिनामा कुन कुन वडाको कति पैसा आयो ल्याउनुहोस् यहाँ, सबैलाई मेयर साहबलाई सुनाइदिनुहोस्, नगर प्रमुख सुनाइदिनुहोस्। अनि जहिले पैसा माग्दाखेरि तलब दिने बेलामा पैसा आउँदैन, अनि आन्तरिक पैसा आएन, कसरी आएन? 15 नम्बर वडाको उदाहरण दिन्छु, 6 महिनामा गत साल 1 करोड 3 लाख भन्दा आज 1 करोड 25 लाख हारेर कुदिरहेको छु, त्यो पैसा नआएको। अनि आएन भन्यो, आएन भन्यो, पैसा पठाएन, पैसा त सबै सकिसकेको छ, सक्यो। त्यस्तो विभेद गर्नुहुन्छ। त्यही कारणले विभेदपूर्ण ढङ्गले महाशाखा प्रमुखले पनि हिँड्नु हुँदैन। नगर प्रमुख जो अभिभावक हाम्रो, उहाँले त बिचरा अब हाम्रो अभिभावकलाई पुगेन भन्दा जसले पनि आउँछ, अनि ल यसो गरौँ, पिर पनि होला, ल्याउनु भयो, तर यसलाई ब्रेकडाउन सहित अर्को बैठकमा ल्याउँ, पारदर्शी होस्, यति राख्नु।
यसो यसलाई सकौँ है त। ल अब निष्कर्षमा जाउँ। के अरे
म यो यसमा मैले जोडेँ, यसमा मैले भन्नुको लागि नै यहाँ लिएर आएको छु। मैले भने यो विषयमा है ठ्याक्क भन्नु चाहिँ अब म चाहिँ अलिकति अघि पनि भनेको थिएँ, यो ब्रेकडाउन अब मेरो कोषमा थप्ने योहरू भन्छ कि हाम्रा लेखाका के अरे प्रमुखज्यूहरूलाई पनि प्रश्न, प्रमुख प्रशासकज्यूलाई पनि प्रश्न, यो अचम्म लाग्छ। आज माघ 3 गते चलिरहँदाखेरि 2081-82 को बजेटको विषयमा साउन 1 गतेदेखि आज माघसम्ममा मेयर कोषमा भएको पैसा सबै सिद्धिसक्यो होइन, मेयर भिजनमा भएको पैसा सबै सिद्धिसक्यो। हाम्रो वडाको चाहिँ फेरि यथावत छ। हाम्रो मेयरको, हाम्रो वडाको पैसा चाहिँ मेयर कोषको सिद्धियो, हाम्रो वडाको पैसा चाहिँ आउँदै आउँदैन, बजेट विनियोजन गरेको ब्रेकडाउन गरेको आउँदै आउँदैन, आएको छैन होइन। अब त्यसको सम्पूर्ण अघि अध्यक्षज्यूले भन्नुभयो 15, मेरो वडा नम्बर 10 को चाहिँ कुल 81-82 को 79 लाख बजेट विनियोजन भएकोमा नेपाल सरकार अनुदानबाट चाहिँ मा 50% 30 लाख यो मेरो आएको छ। त्यस पछाडि 30 लाखमा 15 लाख मात्रै निकासा भएको छ। त्यस पछाडि राजस्व बाँडफाँडोदेखि 21 लाख भएकोमा 83,000 निकासा भएको छ, 22 लाख पैसा आएको छैन। अब सुन्नुहोस् है, अब मेयरको चाहिँ र उपमेयरको बजेट चाहिँ छुइकी छुई सकिसक्यो 6 महिनामा, हाम्रो वडा अध्यक्षको पैसा सकिँदैन होइन। आन्तरिकको 32 लाख पैसामा मेरो 14 लाख पैसा मात्र आएको छ। तपाईँको आन्तरिकको 40% 43% मात्रै मेरो वाडामा आएको छ आन्तरिकको 100मा होइन। तपाईँको राजस्वमा तपाईँको 100मा 21.83 यति पर्सेन्ट मात्र मेरो आएको छ। नेपाल सरकारमा तपाईँको 100मा 100मा 50% मात्र आएको छ।
यो निकासा भएको यो सबै मैले अघि अध्यक्षले भने अरू अध्यक्षले गरेको छ छैन हिसाब किताब मैले चाहिँ मेरो बजेट वाडाको वाडा नम्बर 10 चाहिँ एक एक पाइ पाइ हिसाब लिएर आएको छु। वाडाको सिफारिसबाट रसिद मात्रै जम्मा काटेको यो जम्मा के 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 रसिदहरू केहरू गर्दाखेरि 3,49,920 रुपियाँ बुझाएको छु यहाँ वाडाबाट। सम्पत्ति कर तपाईँको भूमि करको र सरसफाइ गरेर 17,94,994 बुझाएको छु मैले आजको माघ महिनासम्ममा। त्यस पछाडि व्यवसायी र बाल कर सरसफाइ गरेर मैले 39,84,644 रुपियाँ गरेर यो सबै करहरू मैले मेरो वाडाको चाहिँ आज हिजो माघ 2 गतेसम्म चाहिँ 61,29,558 यति आन्तरिक मेरो वाडा नम्बर 10 देखि नगरपालिकाको खातामा गइसकेको छ हैन। तर हाम्रो आन्तरिकको बजेट भनेको चाहिँ 32 लाख छ। यो 32 लाखमा चाहिँ अहिलेसम्ममा आएको भनेको तपाईँको 44% भनेको 14,49,950 आएको छ। अनि आन्तरिकको मैले 6 महिनामा 61 लाख पठाइसकेँ नगरपालिकामा। अनि हाम्रो बजेट चाहिँ रोकिएको रोकिएकै, मेयर र उपमेयरको बजेट सकिसके, मेयरको सकिसके, उपमेयरको सकिसके, बाँकी रहेको हुँदाहुँदै मेयर साहबले तोक के हालिदिनु भएको छ भन्दाखेरि वाडाको विकास विनियोजनमा गरेको एक वाडा एक पूर्वाधार राखेको हाम्रो बजेट थियो। त्यो एक वडा एक पूर्वाधारको बजेटमा पनि मेयर साहबले एक वडा एक पूर्वाधारको बजेट पनि चलाइदिनु भएको छ, तोक हानिदिनु भएको छ। वडा नम्बर 9 र वडा नम्बर 10 को खरे अस्ति जुन चाहिँ बाढी पहिरो गयो, बाढीहरू गएर भत्तिएर आएको अवस्था छ, त्यसमा एक वडा एक पूर्वाधार हामीले लगाएको वाडाबाट लगाएको भिजन, वाडाको एक वडा एक पूर्वाधारको त्यो पूर्वाधार त्यो पनि मेयर साहबले तोक हानिदिएर हालिदिनु भएको छ। त्यो कसलाई सोधेर हालिदिनु भयो मेयर साहबले? त्यो त हामीले दिएको, हामी वडा अध्यक्षले बनाउने एउटा आफ्नो वडाभित्र बनाउने एउटा योजना पनि चलाइदिनु भएको छ। त्यो सँगै हाम्रो बाँकी रहेको उपमेयरको भिजनमा हाम्रो वडा नम्बर 10 को 9 लाख रुपियाँ छ, त्यो पैसा बाँकी रहेको त्यो पैसा चलेको छ कि छैन त्यो पनि जानकारी पाऊ। एक वडा एक पूर्वाधारको के अरे योजना चलिसकेको छ। अब हाम्रो बाँकी रहेको उपमेयर भिजनमा रहेको मुनाल चोकको तलतिरदेखि माथितिर उत्तर दक्षिणको 9 लाख रुपियाँ पिच गर्ने पैसा हामीले 9 लाख रुपियाँ त्यहाँ छ मेरो वडा नम्बर 10 को, त्यो चलेको छ कि छैन कि उपमेयर साहबको त्यो भिजन योबाट त्यो पनि अब हामी त यहाँ यसरी ड्याङ किड्याङ चल्दो रहेछ। 6 महिनामा मेयर साहबको पनि सबै बजेट सिद्धिसक्यो भन्छ, अनि उपमेयर साहबको पनि सिद्धिसक्यो भन्छ। हाम्रो वडाको बजेट 79 लाख पैसा त सिधाएको छैन, 6 महिनामा आएको छैन। यहाँ पर्सेन्टेजको आधारमा मैले भनिरहेको छु। उहाँहरूले चाहिँ कसरी जाने आएर चाहिँ हामीले ड्याङ किड्याङ सिग्नेचर गरेर सकिहाल्यो मेयर साहब।
ठिक छ। अब यो पनि
यो भएको कारणले गर्दाखेरि अघि भने यही कुराहरू चाहिँ हामीलाई यसरी मैले मेरो वडा नम्बर 10 को तपाईँहरूलाई मैले सम्पूर्ण अध्यक्षज्यूहरू, उपमेयर साहब, मेयर साहबहरू, पत्रकारमा, मिडियामा मेरो वडा नम्बर 10 को माघ 3-2 गतेसम्मको यसरी दिएको छु नि। यही खालके चाहिँ सिस्टममा चाहिँ हाम्रो मेयर साहबले पनि दिनुभयो भने हामीलाई पनि अध्ययन गर्नु सजिलो। यो कुराहरू चाहिँ राखेर यो एजेन्डा चाहिँ ड्रप गरेर अर्को बैठकमा ल्याउनको लागि अनुरोध गरेँ।
अब यस्तो छ, सुन्नु न। धन्यवाद सर, यो चाहिँ राम्रो कुरा राख्नु भएको छ। मेयर कोष कसरी खर्च भयो भन्ने कुरा मैले देखाउनु पर्छ नै। उपमेयरज्यूको होइन पनि कोष कसरी खर्च भयो भन्ने उहाँले देखाउनु उहाँको जिम्मेवारी हो, र यहाँको कसरी खर्च भयो भन्ने देखाउने यहाँको जिम्मेवारी हो। बाहिर त्यो उमै छ, के भन्छ अरे, रेड बुकमै छ यहाँको। अब कुरा थुप्रै आएको छ। अब खर्च कसरी भयो के भयो भन्ने म सोलो डोलो भन्छु। डिटेलमा चाहिँ कुन कुन लाइन आइटममा कुन कुन वडामा कुन कुन वडा अध्यक्षज्यूहरूको चाहिँ नि होइन निवेदनलाई सम्बोधन गर्दै खर्च गरियो भन्ने चाहिँ नेक्स्ट म बैठकमा ल्याइहाल्छु र त्यही हेरिसकेपछि रकमान्तर गरौँ होइन। त्यो पनि फेरि तपाईँहरूकै मागहरू छ है त्यहाँ, मेरो आफ्नो त छँदै छैन।
मेरो त कार्यान्वयन भएको छ।
अब यहाँ सुन्नुहोस् है, अब कुरा आयो कसरी खर्च भयो, नहुनु पर्थ्यो, मलाई पनि अचम्म लागिरहेछ। भन्दाखेरि गत बर्सातमा सबैतिर भत्क्यो नि होइन, 13मै भत्क्यो है वडा उनीर त्यो सोचेको थियौँ त त्यहाँ भत्किन्छ र त्यहाँ हामीले अनावश्यक के अरे अप्रत्याशित खर्च गर्नुपर्छ भन्ने छैन। त्यो 13को तपाईँको चाहिँ नि त्यो के अरे प्रहरी कार्यालयको अगाडितिर सबै उता झन्डै झन्डै वालै भत्काउने स्थिति भयो। हो त्यस्ता कुराहरूको लागि हो क्या मेयर कोष चाहिँ। अब लाइन आइटममा लेखिसकेको छ भनेपछि त एउटा पार्क बनाउने अथवा एउटा के अरे ड्रेन खन्ने भनेर लेखि त सकेको हुन्छ। अनि विपद आउँदा चाहिँ के गर्ने त, कहाँबाट ल्याउने पैसा? त्यतिखेर रकमान्तर गर्नको लागि जहिले जहिले नगरसभा बसिराख्ने कुरो पनि भएन है। यस्ता कुराहरू थुप्रै छन्। 15मा पनि थुप्रो आएको छ, 15बाट पनि होइन।
10बाट पनि तपाईँले माग्नु भएको छ त्यहाँ के अरे त्यो नारायण पथमा त्यो के बनाउने भन्ने, अब त्यो ती कुराहरूका लागि होइन। पुलै झन्डै भत्क्यो है, 16मा पुल भत्किएको छ होइन, त्यहाँ अझै पुगेको छैन, अघि कुरा हुँदै थियो। यस्ता कुराहरूको लागि हो नि होइन। 8 लाख कि कति लाख त त्यहाँ अब दिनुपर्ने स्थिति छ, 5 लाख मात्रै 7 लाख मात्रै छ, अब काम भइसक्यो। किन त भन्दाखेरि त्यो विद्युत प्राधिकरण जाँदै त्यो पुल त बचाउनु पऱ्यो नि त, र पैसा छैन भत्कियोस् भनेर भन्दा त फेरि होइन, भोलि तपाईँको चाहिँ नि 15 लाखमा हुने काम 1 करोडको खर्च होला, अनि वर्षौँ वर्ष कुर्नु पर्ला फेरि पुल भत्किसकेपछि त त्यस्तो पनि हो। धनकुटे रोडकै पुल मात्रै तपाईँको 4 वर्षमा बनियो, पैसा त्यस्तै लाग्यो। अनि यी कुराहरूले गर्दाखेरि विपदका कारणले गर्दाखेरि विपदजन्य जोखिमलाई टार्नका लागि म्याक्सिमम खर्च गरिएको छ। त्यो ब्रेकडाउनमा आइहाल्छ, म देखाउँछु नेक्स्ट उमा। अब अरू कुराहरू थुप्रै छ। अब त्यहाँनिर हामीले खोला ठेक्का लगाइएको छैन अहिलेसम्म होइन, त्यो चिज हो। अर्को 6 करोड रुपियाँ खानेपानीबाट ल्याउँ भनेर भनेको होइन, अब त्यस्तै भयो। अब त्यो कुरा नगरौँ तितो कुराहरू होइन। 10 दलको आन्दोलन चल्यो, के के चल्यो, अब पैसा नआउने हो, मतलब म्यानेज त गर्न खोजेकै हो नि होइन र। बुद्धि त पुऱ्याएकै थिएँ, तर अलिकति अब त्यस्तै भयो, त्यता नजाउँ। र यसले गर्दाखेरि हाम्रो स्रोतहरू अलिकति खुम्चेको छ। अब जहाँसम्म हाम्रो वडाध्यक्ष 10को अध्यक्षको तर्क जुन छ उहाँको कि मेरोबाट मैले दिएँ कति पाएँ भन्ने कुरा होइन। अब के छ भने हाम्रो नगरपालिका भन्ने बित्तिकै सुवारादेखि यता, ढाँडे तिलनपुरदेखि यता, उता चोप्टीदेखि यता होइन। अब 4 नम्बर वडाबाट बेसरी सङ्कलन गर्नुपर्छ। तपाईँले सङ्कलन गरेकै तपाईँले चलाउनु भनेर हामीले स्वायत्तता दिन मिल्दैन आर्थिक रूपमा होइन। भानुचोकबाट धेरै उठ्छ नि, 15बाट उठ्छ। त्यो कुरालाई चाहिँ हामीले त्यहाँ पुर्याउनु पऱ्यो नि त ग्रामीण इलाकामा। त्यसले गर्दाखेरि के हो त्यो
कुरा मिलेन छ हौ तिम्रो।
हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु, किनभने सहरी क्षेत्रबाट ट्याक्स सङ्कलन हुन्छ है, अनि त्यो चाहिँ ग्रामीण इलाकामा पुर्याउनुपर्छ क्या है। ग्रामीण इलाकामा तिमीहरूले उठाएकै गर भन्यो भने त 5 लाख उठ्ला, 5 लाखले के हुन्छ, त्यो चिज हो। त्यो बुझ्नलाई म अनुरोध गर्न चाहन्छु। र यो विषयमा अब 15 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभएको छ होइन, भोलि हाम्रो पनि होला रकमान्तर के गर्नुपर्ने भन्ने त्यो प्रस्तावहरू त्यस्तो यदि छ भने महाशाखा मार्फत आउनु होला। नेक्स्ट के अरे तपाईँको चाहिँ नि के भन्छ अरे बैठकमा होइन, ब्रेकडाउन सहित आउँ र त्यस पछाडि चाहिँ नि यो के गर्नुपर्ने हो भन्ने रकमान्तर गरौँ भनेर निर्णय लेखौँ अनि अगाडि बढौँ है। हुन्छ, धन्यवाद छ।
अर्को
7 नम्बरमा जाउँ। उत्सवको खर्च जोहो गर्ने सम्बन्धमा भन्ने छ। अब यो पनि के अरे को गरौँ भन्नुहुन्छ होला
माग गर्ने अर्को बैठकमा छलफल छलफल।
है। हो, त्यसो हो भने चाहिँ त्यो चाहिँ मेयर कोषमा गर्नुपर्छ कि, अनि मेयर कोषबाट गर्नुपर्छ भन्ने पनि ल्याउनु पऱ्यो नि त वैकल्पिक पनि। धरान स्थापना दिवसको रूपमा विगतदेखि नै मनाउँदै आएको धरान उत्सव 2081 को कार्यक्रम चालु आर्थिक वर्ष 15 लाख राखेको, जसमा विगतको भुक्तानी दिनुपर्ने 50,000 थियो, त्यो दिइयो यस आर्थिक वर्षमा। र भुक्तानी भइसकेपछि 14 लाख तपाईँको चाहिँ 50,000 मात्र रहेको उत्सवलाई भव्यताका साथ सम्पन्न गर्न 24 लाख 82,000को प्रस्ताव आएको र सो खर्चमा लाग्ने पेश भएअनुसार चाहिँ अपुग रकम चाहिँ 20वटा वडाको विनियोजन गरेकोबाट 50-50 हजारको दरले निकालेर चाहिँ चलाउँ भन्ने निर्णयार्थ मैले यहाँ पेश गरेँ। अब के छ यहाँ? उत्सवको जिम्मा त हामी सबैको हो।
यसलाई पनि यस्तै हो मेयर साहब, यो यसलाई पनि अर्को बैठकमा यो ब्रेकडाउन आएपछि अध्ययन गरेर कुन कुन महाशाखा कुन कुन शीर्षकको पैसा उफ्रिन्छ त्यो खोजौँ कति बालेको खर्च गर्न नसकिने के छ कति कहाँनिर खर्च कति महाशाखामा ल्याएपछि अनि गरौँ।
अच्छा,
अहिले वडामा एक त पैसै पुगेको छैन, खरर कानुन नै छ, फेरि
वडा।